गुड मर्निङ गाइज, तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर V3 फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। सो आफ्टर लङ टाइम ब्लगहरू चाहिँ अब स्टार्ट हुँदैछ गाइज है। अनि मेरो अझै फेस हेर्नु न, यताको म्याम फुलिएको अझै सन्चै हुनुभएको छ। हेर्नु न, यो स्ट्रक्चरमा हेर्दाखेरि त भए जस्तो भएको छ क्या। अनि यतातिर यो यतातिरहरू पनि आएको थियो यिनीहरू, अनि यो सन्चो हुनै बाँकी छ क्या। लाइक फुल्ली चाहिँ फर्ममा आएको छैन फेसको स्ट्रक्चर चाहिँ। ठिक छ, त्यहाँबाट ब्लग चाहिँ अब बनाउन सक्छु। अनि हिजो चाहिँ हाम्रो चाहिँ टुर्नामेन्ट भएको थियो गाइज है। हिजो टुर्नामेन्ट चाहिँ अति बबाल अति क्रेजी ब्याटल भएको थियो हिजो चाहिँ। लास्ट टाइम मजा आयो। हिजो हाम्रो म्याच लगभग 11 बजीदेखि स्टार्ट भएको थियो। अनि हामी हिजो घर फर्किँदा 7:30 भइसकेको थियो क्या। अनि म्याच चाहिँ लगभग त्यही 6, 6:30 बजीसम्म चाहिँ म्याच चाहिँ भएको थियो। किनभने चाहिँ एकदम धेरै प्लेयरहरू हुनुहुन्थ्यो। अनि सबै अब यताउता होइन, सबै फाइनलिस्ट गर्दासम्म चाहिँ एकदम धेरै टाइम लाग्यो। अनि जस बवाल भयो। अनि अब यस्तो टुर्नामेन्टहरू अरू पनि आउँछ गाइज है। अनि सो ल त्यही हो। अनि अब चाहिँ म उठिसकेको छु, अब फ्रेस हुन्छु, रुमसुम सफा गर्छु। अनि म यत्रो दिन बिरामी हुँदाखेरि इन्ट्रो दिने चाहिँ मेरो अम्मु भाइ चाहिँ यहाँ चाहिँ एकचोटि इन्ट्रो दिँदैन त ल, यति यति खान्थ्यो त। So good morning guys,
So good morning guys, म भर्खर उठिरहेको छु।
भर्खर उठिरहेको छु होइन त। सधैँको दिन जस्तो मैले चाहिँ रुमसुम सफा गरिसकेँ। अनि अब चाहिँ म फ्रेस हुन्छु, ब्रस गरेको छैन। अनि रेगाले पनि खानासाना सब पकाइसकेको छ। सो तपाईँहरूले हेर्न सक्नुहुन्छ, पकाएर सनक्क चिटिक्क बनाइसकेको छ। अनि खाना पकाएर चाहिँ यहाँ राखेको छ, मासु के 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 छ। कुकरमा चाहिँ चामल छ। अब भात मात्र बसाल्न बाँकी छ। भात चाहिँ अब रेगाले चाहिँ नुहाइसके पछाडि चाहिँ बसाल्छ भात चाहिँ, किनभने भात पाक्ने टाइम लाग्दैन नि त, फेरि चिसो हुन्छ। फाइनली फ्रेस भइसकेको छु। यो चाहिँ यहाँ चाहिँ नुहाउने मान्छे, अर्को चाहिँ त्यहाँ छ। म चाहिँ अब सौरभ जोशीको भ्लग हेर्छु, प्रज्वल सिद्धार्थलाई नै बोलाउँछु। अनि आज प्रज्वल सिद्धार्थ अनि म बसेर चाहिँ भिडियो एडिट गर्छु। अनि आजको दिउँसोको प्लान चाहिँ हाम्रो चाहिँ घरमै मोमो बनाएर खाने प्लान छ। अनि हामी मोमो कसरी बनाउँछौँ होइन, के के टक्क सबै त्यो पनि देखाउँदै गर्छौँ तपाईँहरूलाई। अनि रेगा र अम्मुले चाहिँ अघि चाहिँ हामीले अस्ति नै लाउन्ड्रीमा लुगा धुन दिएको थियो। अनि लाउन्ड्रीबाट चाहिँ लुगा लिएर आएको छ। मैले चाहिँ लुगाहरू पटाएर राखिसकेको छु। पटाएर त के भन्नु, लाइक अलरेडी पटाएर दिन्छ। अनि यहाँ चाहिँ मैले आफ्नो दराजमा चाहिँ राखेँ होइन टक्क। धेरै दिन पछाडि चाहिँ अब खाना खान लागेको पनि भ्लग बनाउँदैछु। अनि म चाहिँ सबै कामहरू सकेर अनि यत्तिकै ल्यापटप हेर्दै बसिरहेको थिएँ क्या, यसो कामहरू हेर्दै थिएँ। अनि अब चाहिँ हामी खाना खान आँटेको। सो मम्मी ड्याडीले चाहिँ खाना पस्किँदै हुनुहुन्छ। सो आजको हाम्रो डिसेस रहेको छ हाम्रो चिकन, अनि त्यस पछाडि यता मुलाको अचार, अनि यता साग, अनि त्यस पछाडि अब यो दाल हाल्नुहुन्छ कचौरामा। त्यस पछाडि अब एकछिनमा प्रज्वल सिद्धार्थलाई पनि बोलाउँछु म। अनि अब भिडियो सिडियो एडिट गर्छु अब आज भोलिको लागि। चाहिँ खाना खाइसकेको छु। अनि यिनीहरू दुईजना चाहिँ यसरी यहाँ खेल्दैछन्। खाना खाएर चाहिँ यिनीहरूको छ क्या दिन चाहिँ टक्क सुत्यो बस्यो। यी अर्को यता छ। म पनि अब एकछिन काम थाप्छु।
सो गाइज, आज चाहिँ हामीहरू मोमो पकाउन जान लाग्छौँ है त। आज हामीले के प्लानिङ भयो भन्दाखेरि विष्णु, म, दाई, रेगा अनि त्यसपछि सिद्धार्थ, प्रज्वल होइन, टक्क हाम्रो यहाँ आएर आज टक्क मोमो पार्टी हान्ने भनेर हामीले अघि किमा लिन गएको बेला किमाको भिडियो बनाउन बिर्स्यौँ होइन। हामीहरू मोमो बनाउन जान लागेको छौँ है त। तपाईँलाई हामी देखाउनेछौँ मोमो कसरी बनाउँछौँ। र आज फेरि मोमो हामीले के भन्छन् पातमा बनाउँछौँ है त।
बन्दाको
हामीले पनि बनाएछौँ, फर्स्ट टाइम हो। अब हेरौँ कस्तो हुन्छ, मिठो हुन्छ कि नै, टक्क हेर्नु होला। हामीले आज यहाँ सब सामग्रीहरू ल्याइसकेको छौँ होइन, तर एउटा चिज चाहिँ छुट्यायौँ के, रेगाले पनि याद गरेन अनि मैले पनि गरेन होइन।
तिल
त्यही हो, अब रेगा चाहिँ तिल लिन जान्छ, म चाहिँ यहाँ अब प्याजहरू काट्ने अनि त्यसपछि टमाटरहरू रेडी पार्छु होइन। अनि रेगा आएपछि किमा चाहिँ यहाँ छ है त, टन्नै छ भने 1.5 केजी ल्याएको किमा टक्क पार्टी हान्नुपर्छ है त सब।
यहाँ छ भन्नु। अहिले चाहिँ म तिल लिएर आइसकेको छु, कालो तिल। मैले चाहिँ यहाँ काट्दैछु नि कटिङ। तिल भुट्दैछु, अम्मु चाहिँ यहाँ धनियाँ धुँदैछन्।
यहाँ चाहिँ रेगाको प्याज काट्दा काट्दा आँसु आइसकेको छ है। एकचोटि यता
कहिले आउँदैन आज
अघि नै मेरो पनि आएको थियो बाबु त्यत्रो काटेर
तर कुनै कुनै प्याजले निकाल्छ, कुनै कुनैले निकाल्दैन नि।
अरू नै आँटिसक्यो। ल अब रेडी भइसकेको छ। अब चट्ट मस्यौरा सस्यौरा काटेर अनि अब यो ग्राइन्ड गरिदिने, त्यसपछि सब रेडी छ है त गाइज। अब रेगाले चाहिँ अब रेडी पारिसके, काटेर टक्क धनियाँहरू प्याजहरू होइन, प्याजको पत्ताहरू ऱ्याप गरेर के, ऱ्याप गरेर
भन्दा धेरै यसरी हाल्ने होइन,
हो।
अनि यसलाई गर्ने मिक्स, अनि हाल्ने बन्दाभित्र, अनि उमाल्ने, बोइल गर्ने, त्यसपछि खाने।
लगायत रेगाले चाहिँ यहाँ पकाउँदैछन् होइन, रेगा चाहिँ अब रेडी गर्न लागिसके, मिक्स हान्न लागिसके। म चाहिँ यत्तिकै बसेर फर्स्ट टाइम हो रेगाको पनि।
फर्स्ट टाइम हो है
अब यही हुन्छ तिम्रो थमेल। रेगाले चाहिँ अब
हाम्रो अचार चाहिँ रेडी हुन लागिसकेको छ है। यहाँ चाहिँ तेल पनि रेडी भइसकेको छ मिक्स गरेर।
चाहिँ
खराएको गु जस्तो देखिरहेको छ।
खै के
चलाएर होइन टक्क यसमा हालेर भर्र मिक्स गरेपछि तब अचार त रेडी हुन्छ, फेरि पर्फेक्ट बनिहाल्छ। अय्यो ल स्पेसल बनिसकेछ है।
ओइ ल बास्ना त क्या मिठो आएको यार।
चाहिँ म विष्णुलाई लिन जाँदैछु। माथि चाहिँ अमुले के अरे त्यो अलिअलि गर्नुपर्ने काम चाहिँ गरिरहेको छन्। अहिले चाहिँ म विष्णुको घर पुगिसकेको छैन, केटो आउँदैछ। आयो है आयो केटो। के छ? ठिक छ।
प्रज्वल सिद्धार्थले तपाईँहरूले देख्न सक्नु ल मा छेकिहाल्यो नि यार, ऊ त्यहाँनिर देखिराख्नु छ नि, यिनीहरू यहाँ हिँड्दैछ। अब आउँछ यिनीहरू। अब प्रज्वल सिद्धार्थलाई नै कुरिरहेको क्या हामी एकछिन यहाँ यिनीहरूलाई खेलाउँदै होइन त बुनकेन। अनि अब प्रज्वल सिद्धार्थ आइसकेको छ, अब उनीहरू पनि आइसक्यो, अब जानुपर्छ। के लिएर आएको छ नि यिनीहरू आज प्लास्टिकमा? ए क्याबेज, हामीले मोमो खाने भनेर के अरे उनी गरेको थिएन नि, त्यो अस्तिको क्याबेज खाएकै छैन हामीले। प्रज्वल सिद्धार्थ नै आयो। अब अब चाहिँ जानुपर्छ अब भिडियो सिट एडिट गर्नु। प्रज्वल सिद्धार्थ पनि आयो गाइस अब है। अनि अब चाहिँ गएर भिडियो सिट एडिट गर्छु। अनि आज चाहिँ मोमोसम्म बनाएर खानुपर्छ, उनीहरू पनि भर्खर आयो। अनि अब दिउँसोतिर बनाएर खानुपर्छ। प्रज्वल चाहिँ थोरै काम रहेछ अरे, अनि त्यहाँ कहाँ जडीबुटी जाँदैछ ऊ चाहिँ अहिले एकछिनमा आउँछ। अनि आउन चाहिँ आउँछ होइन सिद्धार्थ? 1-2 घन्टा ठिकै हुन्छ होला।
अनि आज चाहिँ विष्णुलाई राइड गर्न दिएको, जियोस् केटोले सिक्दैछ है। अब बाइक निकाल्नु छ नि त केटोको सोच होइन त विष्णु? त्यही हो, अब रुम पुगिसक्यो। अब मजाले मोमोसम्म स्टिम गरेर मस्तले खानुपर्छ। अमुलाई चाहिँ मैले यही काम दिएर पठाएको थिएँ होइन, कस्तो राम्रै बनाएको छु किन अमु? हो यस्तै बनाउनु सिकाएको थिएँ है मैले। दाइ र सिद्धार्थ चाहिँ एडिट गर्दैछन् होइन, अनि दाइले विष्णु आएको चाहिँ थाहा छैन। सही सिद्धार्थ र दाइ चाहिँ एडिट गर्दैछन् हिजोको टुर्नामेन्ट।
के छ के छ के छ के छ सिद्धार्थ? खोइ त प्रज्वल चाहिँ?
चलो त्यो दाइ र सिद्धार्थ चाहिँ एडिट गर्दैछन्। अब त्यो मोमो पाइसकेपछि खानुपर्छ होइन त दादा?
हो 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 हो।
हो।
रेगाले चाहिँ गाइज यहाँ टक्क कटपिस हान्दैछ नै।
सेभ कटिङ
भिसेपमा भिसेप कटिङ हान्नुपर्छ है, यो डाँठहरू बिचको फालिदिनुपर्छ, नत्र ऱ्याप गर्न मिल्दैन नि त। र विष्णुले चाहिँ यता टक्क खै यतातिर हेर्देऊ त, विष्णुले चाहिँ काट्दै बिचको डाँठ काटिदिनुपर्छ, त्यही काट्दैछन्। रेगाले चाहिँ टक्क बनाइ बनाइकन। मैले चाहिँ चाखिसकेको छु होइन, एकदम मस्त बनेको छ हाम्रो मोमो।
कस्तो चिसो भइरहेको छ मलाई।
दाइलाई चाख्न दियो अब एक लट सुरुमा।
दाइ लिनु त मैले बनाएको मोमो कस्तो छ?
दाइ मैले बनाएको
यो भएन है पहिल्यै सुरुमा यहाँ हाम्रो कुकुरको मुली यो भुत्ला देखेँ मैले, यो यस्तो भएन नि योमा।
दुईटैजनाले नि हो, सर्भिसमा राम्रो भएछ छैन हो,
सरी भन मुली, सर्भिस राम्रो भएन। तिमी पनि त्यो हिजोको आन्टी यस्तै भएछौ
यो उडेर होला के
है।
चाखन।
अब सिद्धार्थको पालो
सिद्धार्थको पालो, त्यसपछि रेगाको पालो।
पहिला पखा पखा रिभ्यू कस्तो छ मिठो होइन? अब रेगाको
हो दाइ,
मिठो भएको छ बे तर यार है रेगा, ट्याक्कमा भेजिटेबल खाएको जस्तो पनि जोस् हाम्रो घरमा केटाहरूले पनि बनाउँछन् कि मिठो मिठो यार, अनेक छन् नि त
म त भेजिटेबल खा जस्तो पनि मतलब
है। कसो अनि मोमो खाएको जस्तो पनि है बबाल।
यता पनि रिभ्यू दिनु पर्यो।
सर हाम्रो मोमो चाहिँ जो सब बनिसक्न आँट्यो। अनि हाम्रो प्रज्वल भाइ चाहिँ थोरै काममा गएको छ।
यहाँ अब एकछिन यहाँ बाँकी छ।
अनि प्रज्वल भाइ पनि अब पुग्न आँट्दैछ। अनि हाम्रो भिडियो पनि रेन्डर हुँदैछ गाइज है। अनि भिडियो पनि जस्ट दामी भएको छ, बवाल भएको छ। हामीले भिडियो एडिट गर्दै धेरै इन्जोय गऱ्यौँ होइन सिद्धार्थमा मैले गरेको जस बवाल इन्जोय गऱ्यौँ होइन।
अनि त्यही अब प्रज्वल आइसके पछाडि हामी चाहिँ मजाले अनि अब मोमोसम्म पनि खान्छौँ। हेर्दै गर्नुलाई stay tune guys. So still अझै धेरै बाँकी नै छ है, एक प्लेट दुई प्लेट तिन प्लेट। अनि यसलाई हामीले चाहिँ तपाईँहरूलाई चाहिँ कस्तो यो बन्दा भनेपछि होइन, यो बाहिरको कभर चाहिँ यो बन्दाको भयो होइन, यसलाई ट्याक्क पानीमा उमालेर अनि यो चाहिँ किमा भयो। हामीले चाहिँ यो नयाँ सिस्टममा हुन्छ नि बवाल बनाएको है। सो तपाईँहरूले सिक्न मन लाग्यो भने चाहिँ रेगाले कन्ट्याक्ट गर्नु होला, दिनको 50,000को ढ्यारीमा आउँछ काम गर्न।
एउटा मोमो बना बाबत 1000।
गाइज प्रज्वल भाइ पनि भर्खर आउँदैछ, स्या स्या गर्दै आउँदैछ, दौडेर आएको हो
एकदम दिनभरि रनिङ।
प्रज्वल भाइ। ल एउटा यो रियाक्सन बवाल आउनु पऱ्यो है, फेरि रियाक्सन चाहिँ बवाल आउनु पऱ्यो। ए एकछिन, कस्तो छ, कस्तो छ, मिठो छ? अनि कस्तो यो फेरि बाहिरको कभर फेरि बन्दाको है, फेरि यो बन्दा अनि भित्र चाहिँ मासु छ क्या, बुझ्यो? कस्तो अरू मोमोभन्दा डिफ्रेन्ट फिल भएन? एकदम मिठो। एक नम्बर। ल सही सही। रेगा र विष्णु भाइ चाहिँ भर्खर चाहिँ मम्मीलाई चाहिँ उता दिन गएको छ, अनि अब आइसके पछाडि अब चाहिँ हामी खान्छौँ है। चाहिँ मोमो भइसकेको छ। कस्तो भयो भन्दाखेरि गाइज होइन, सो मोमो चाहिँ एकदमै थोरै बन्यो क्या। हुन त नास्ता भन्ने कुरा त्यो पेट टन्न खाने पनि होइन कि, तर पनि हामीले दुईवटा बन्दाको बनाएको। यो बन्दा फेरि हाम्रो प्रज्वल सिद्धार्थले नै लिएर आइदिएको, अनि त्यो माइन्डमा चाहिँ ल बन्दाको खाम न त भन्ने टाइपले चाहिँ हामीले बनायौँ होइन। तर अब अहिले सबैको भागमा खाँदाखेरि यसो क्यालकुलेट गर्दाखेरि एउटाको मान्छेको भागमा चारवटा पाँचवटा मात्र परेको छ होइन। सो ल अब त्यही हो। अनि अब सबै भइसकेको छ, अब चाहिँ हामी खान्छौँ। अनि यता चाहिँ हाम्रो अम्मु भाइ चाहिँ हग्न बसेको छ, प्रज्वल सिद्धार्थ पनि यतै छन्, अनि अब रेगा भइहाल्यो, अनि हाम्रो विष्णु भाइ, अनि सो हाम्रो चाहिँ अब मोमो तपाईँहरूले हेर्न सक्नुहुन्छ, एक प्लेट, दुई प्लेट, अनि यो तिन प्लेट, अनि यता चाहिँ हाम्रो अचार छ। बाल छ।
मसला।
ल भयो, ल ल चेस, ल खाउ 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 खाउ। कस्तो छ? वाउ भन्नु सबैले।
वाउ।
होइन एकैचोटि एकैचोटि के एकैचोटि म भन्छु ल, 1 2 3 गो।
वाउ।
म खान्छु गाइस।
मिठो छ।
अहिले चाहिँ हामीले मोमो पनि खाइसक्यौँ। हाम्रो त्यो मोमो खुवान भनेको 2 मिनटमा सक्यो सबै मोमो। अहिले चाहिँ भिडियो पनि अपलोड हुँदैछ, अनि मैले चाहिँ यो रेन्डर गरेको चाहिँ नेम हो यो ग्राउन्ड भनेर चाहिँ, यसमा चाहिँ अब यो फेरि रिनेम गर्नुपर्छ मैले। अनि अब चाहिँ हामी भिडियो हेर्न आँटेको छौँ। प्रजाले चाहिँ मेरो चाकमा कुचु कुचु गर्दैछ है। अनि अब चाहिँ हामी भिडियो एडिट गर्न भिडियो हेर्न आँटेको। तपाईँहरूलाई पनि अलिअलि देखाइदिन्थेँ तर मजा आउँदैन, अब डाइरेक्ट तपाईँहरू चाहिँ भोलि हेर्नु ल। तर यो भ्लग फेरि कहिले आउँछ थाहा छैन है गाइज, यो भ्लग चाहिँ। चलो अब चाहिँ हामी भिडियो हेर्छौँ।